सचिन परियारको बाउले ए छोराले दाम कमाएको छ, बाउले खाएर हिँडेको छ भनेर मलाई हालिदिनु भएको रहेछ होइन।
ए
त्यस्ता त्यस्ता काम नगरिदिनु होला। के छोराले दाम कमाएर बाउले खानै नहुने भन्ने छैन, भाग्यमानी बाउहरूले मात्रै खान्छ त्यो भनेको।
छैन,
बुढीहरू त अब यस्तो सचिन जन्माएको आमा भनेर भन्ने त जन्माएर मात्रै हुँदैन नि। मैले यो कुरा कतिचोटि गरेको छु, धेरै बारम्बार गरेको छु।
होइन, सही हो,
जन्माइसकेपछि नि धेरै चाहिँ हेर्न ख्याल गर्न पर्ने हुन्छ होइन। अब छोरछोरी छोडेर गइसकेपछि त छोरछोरी हेर्नु त एउटा मलाई साथी त चाहियो।
सही।
अनि म उनको चाहिँ ऊ चाहिँ बाप कर्म दिने आमा चाहिँ उहाँ उसलाई जन्माउन भन्दा कर्म दिने आमा भनेको एकदम एक नम्बरमा ठुलो हुन्छ, ठुलो भनिन्छ।
कर्म दिने आमा उहाँ हो, त्यही ठुलो हो, जन्म दिने भन्दा कर्म दिने ठुलो भनिन्छ नि त। तपाईँलाई मम्मीले कतिको माया गर्नुहुन्थ्यो? पक्का हो, नढाँटी भन्नुभयो?
सोनिया
मम्मीलाई पनि विशेष स्वागत छ है।
धेरै धन्यवाद छ।
आराम हुनुहुन्छ? काठमाडौँ कहिले आउनुभयो तपाईँ?
मलाई त 5 दिन भयो।
5 दिन भयो है।
हजुर।
कस्तो भइरहेछ काठमाडौँको बसाइ?
ठिकै छ, राम्रै छ।
रमाइलो छ?
हजुर।
आज इन्द्रेणीमा हुनुहुन्छ विशेष?
हजुर, इन्द्रेणी आएको खुसी लाग्यो, राम्रो लाग्यो।
हजुर। यता हजुरको सानो छोरा कति वर्षको भयो बाबु चाहिँ?
हजुर। 10 महिना भयो।
10 महिना है।
हजुर।
ल हुन्छ, अब यता बुवातर्फ लागे, यहाँलाई फेरि विशेष स्वागत छ।
हजुर हजुर, धेरै धेरै धन्यवाद छ।
निकै हिरो हुनुभएको छ तपाईँ अहिले।
हिरो त अब के नै, हिरो त अब कस्ता कस्ता हिरो त हिरो छैनन्, हामी के हिरो भन्छौँ
होइन, वास्तवमा तपाईँको अहिले गेटअपहरू, लुक्सहरू एकदमै आकर्षक देख्छौँ हामी चाहिँ।
होइन। त्यस्तो त आकर्षित गएँ, मभन्दा तपाईँ हुनुहुन्छ आकर्षक त होइन। मैले बरु आज कोट लाएको छैन, तपाईँले कोट लाउनु भएको रहेछ है।
आज कोट नलाएको दिन भेट भयो तपाईँलाई
चस्मा पनि लाएको छैन मैले, तपाईँले लाउनु भएको रहेछ।
होइन, नत्र सधैँको भन्दा आज तपाईँले अलिक सिम्पल गेटअपमा हुनुहुन्छ होइन, हिजो अस्ति भन्दा।
हजुर
आज तपाईँहरूको सपरिवारलाई हामीले सँगै भेटाएका छौँ, विशेषतः धेरै खुसी पनि लागिरहेको छ।
हजुर हजुर।
यो संयोग, यो साँझो पाँचो कसरी मिलाउनु भएको छ तपाईँ?
अब इन्द्रेणीमा अब चाहिँ जाने भनेर अनि मम्मीले, सचिनको मम्मीले इन्द्रेणीमा जानु पऱ्यो भनेपछि ल अब जानु पऱ्यो नि त, छोरा गएको ठाउँमा हामी जानुपर्छ भनेर म आएको, ल आउनु त जाऊँ भनेर अनि ल्याएर आएको। आज चाहिँ यसो हेरौँ भनेको यस्तै छ म।
एकैछिन, अब लिफ्ट बिग्रियो, अहिले पिट्छु है यो कान्छो मान्छेलाई भयो भने। दुख्यो बाबु? कहाँ दुख्यो?
भाइले त्यो जिस्केर हो नि त, भाइ त यता खेलेर।
यस्तो चलिरहेको थियो, चल्दाखेरि हो बाबु, दुखेकै हो? ल एकछिनपछि निको हुन्छ। ल यो चक्लेट खाँदै गर्नु है तपाईँ, हामी यता बुवासँग कुरा गर्छौँ। अनि स्टेजमा पनि बाबुको उपस्थिति देख्न सक्छौँ हामी, एक दुईवटा स्टेज मिडियामा पनि आएको थियो होइन,
पहिलो स्टेज चाहिँ बाबुले महोत्सव चाहिँ दाङ तुलसीपुरमा भएको थियो, अनि दोस्रो नेपालगञ्ज, तेस्रो चाहिँ पोखरा। अब हजुर हाम्रो चाहिँ तेस्रो चाहिँ पोखरा हुँदै क्रममा अब चौथोमा सुरु छ बाबुको चाहिँ रुकुम, पश्चिम रुकुमतिर त्यहाँ चाहिँ छ अब बाबुको महोत्सव।
तिनवटा स्टेज। हजुर, ए हजुर,
अब गीतहरू पनि दिनदिनै भइरहेछन्।
हजुर
अब छुट्टीको टाइममा गर्न नि पऱ्यो, अब भोलि बिहान फेरि बाबुले गर्दैन भन्न नि सक्ने कुरो हुन्छ अलि ठुलो भएपछि होइन।
हजुर हजुर,
अब मैले त अब उसले जति योग्यता छ त्यही योग्यता अनुसार अगाडि बढाइदिनु पर्छ, मैले त नबढाए पनि भएन।
एकदम सही
अब धेरैले सोध्नुहुन्छ पढाइको बारेबाट त, पढाइको बारेबाट त नतिजाले देखाउँछ होइन। अब पढाइ छ कि छैन त, यसमा पढाइ कतिको हो, ज्ञान कतिको छ होइन।
देखाउँछ एकदमै।
बाबुले धेरै मिडियाहरूले मसँग इन्टरभ्यू गर्नुभयो, मैले कतिपय मिडियाहरू साथीहरू, मेरो आफ्नो साथीहरूलाई मेरो एउटा चिन्ता के छ भने सचिन परियारको बाउले ए छोराले दाम कमाएको छ, बाउले खाएर हिँडेको छ भनेर मलाई हालिदिनु भएको रहेछ होइन।
हजुर, ए
त्यस्ता त्यस्ता काम नगरिदिनु होला। के छोराले दाम कमाएर बाउले खानै नहुने भन्ने छैन, भाग्यमानी बाउहरूले मात्रै खान्छ त्यो भनेको होइन।
छैन, सही हो, तपाईँले जन्माएको छोरा हो, कसले खान्छ त उसको कमाइ?
अब मैले होइन, मैले जन्माएको छोरा कमाइ मैले खान नपाएँ भने त अनि कसले खाने, अनि उसलाई मैले नपाले कसले पाल्ने होइन।
तपाईँले नखाएर कसले खाने? हो,
त्यस्तो कुरा चाहिँ नगरिदिँदा राम्रो हुन्छ भन्छु कि। अब सचिनको बारेबाट कति चिन्ता मैले सोध्छु होला होइन, बाहिर बोल्नेले त जसले पनि चाहिँ बाहिर देखावटी रूपमा त कसले सोधिदिन्छ र, छोराको बारेमा सोध्ने त कि बाबुआमाले हो कि चाहिँ पढाइको विशेष लिँदाखेरि शिक्षकहरूले हो होइन।
हजुर
हामीले भन्दा बढी अब पढाउने गुरुहरूले धेरै पढाइको बारेमा चिन्ता हुन्छ उहाँहरूलाई।
हजुर,
हामीले पढाएको स्टुडेन्ट राम्रो भइदियो हुन्थ्यो भन्ने हुन्छ नि त जसलाई। अहिले सचिनले पढ्ने स्कुलमा सचिन चाहिँ एक नम्बर छ पढाइमा पनि। हामीले चाहिँ सँगै राखेर चाहिँ हो कि होइन त भनेर स्कुलमा नि सचिन यसै अब चाहिँ माथि बढिरहेको मान्छे यसलाई अझै माथि उचालिदिउँ र भनेर गर्नुभयो कि सरहरूले भन्दाखेरि सँगै राखेर नि हामीले चाहिँ हेरियो क्वेसन पेपरहरू कस्ता छन् त, लेखाइ कस्तो छ, पढाइ कस्तो छ भनेर सचिनको विशेष कुरा गर्दाखेरि अहिले राम्रो छ सचिनको लागि।
हो
अब म्युजिक भिडियोहरू त खेलिरहेछन्, गीत गाइरहेछन्, टाइम टाइममा भइरहेको छ।
हजुर,
अब भोलिबाट लगभग आज वैशाख 1 गतेदेखि हामी चाहिँ लगभग 11-12 गतेसम्म फेरि प्याक छ। त्यसलाई चाहिँ अब कसरी होला, स्कुल सुरु हुन लाग्यो, फेरि बाबुको फेरि समस्या त्यस्तो छ, अब स्कुलमा नराखेन नि भएन, टाइम कसरी मिलाउने होला, मलाई गाह्रो हुन लाग्छ।
हजुर।
अब कामको विषय गर्दाखेरि, अब म्युजिक भिडियोको विषय गर्दाखेरि राम्रै छ, अहिलेसम्म राम्रै भइरहेछ।
तपाईँहरू जस्तो लक्की बाबुआमा हो कि जो यति सानो उमेरमा छोराको सफलतासँगै भनिहाल्नुभयो तपाईँले छोराको पनि केही कमाइ पनि खान पाउनु भएको छ।
हो, मलाई भइरहेछ। अब जस्तै अब मैले छोराछोरीलाई अब नराम्रो गर्ने, नराम्रो शिक्षा दीक्षा दिन्थेँ भने मेरो छोराले पढाइमा पनि एक नम्बर नआउँथ्यो होला। मेरो छोरालाई कुनै कुरा पनि कसैले नराम्रो कुरा गर्यो भने उसलाई कति मन पर्दैन, मैले उसको अगाडि नराम्रो कुरै गर्दिनँ। यदि उसको अगाडि नि गर्दिनँ र म आफ्नै पनि नराम्रो गर्दिनँ। देखावटी रूपमा त मलाई जसले भन्नुहुन्छ होला होइन, ल सचिन परियारको बाउ त यस्तो खराब छ मान्छे भन्नुहुन्छ होला, तर मेरो आत्मा बुझाएको छैन कि मान्छेले बुझ्नु पऱ्यो नि त, जनताले बुझ्नु पऱ्यो होइन। त्यो हामीले मैले कति दुःख पाएको छु र मैले कति सङ्घर्ष गरेर यहाँसम्म आएको छु भने मलाई थाहा छ।
होइन, म खोजिदिन्छु।
कि गर्ने मान्छेलाई थाहा हुन्छ, कि गरेकालाई थाहा हुन्छ, कि परेकालाई थाहा हुन्छ भन्नुहोस् त।
सही हो,
एउटा चाहिँ दुःख परेकालाई मात्रै थाहा हुन्छ कति गर्न सङ्घर्ष पर्छ भन्ने छोराछोरी भइसकेपछि। अब छोराछोरी पाएर अब कति त हिँडिरहेको छ होइन, अब कस्तो स्थितिमा पनि देखिएछ, अब ठाउँ ठाउँमा गइन्छ, देखिन्छ, घुम्दाखेरि थाहा हुन्छ। तर मैले यो भन्छु कि छोराछोरी पाउने हो बा आमालाई के भन्न चाहन्छु भने एकदम शिक्षा दीक्षा चाहिँ राम्रो गराउनु होला, पढाउन पर्छ। मैले नि म आफै नपढेको हुँदा मैले अलि धेरै नै दुःख पाएको हो।
हजुर,
अब पढ्थेँ भने अलिकति त मैले केही दुःख नि नपाउँथेँ होला। शिक्षा पनि कमी हुनाले मैले धेरै काम गर्ने बेलामा म धेरै ठक्कर नि पाइरहेको हुन्छु जतिखेर नि, अहिले पनि। तर पढाउन पर्छ, बच्चा बच्ची जन्माइसकेपछि उनीहरूलाई केही पढाइ शिक्षा भयो भने भोलि बिहान ल है बाबुआमाले अरू केही नगरे नि शिक्षा त राम्रो गराएर रहेछन् भन्ने त हुन्छ नि त।
एकदम सही हो। मलाई सोध्न चाहेँ कि तपाईँको छोरालाई कुन दिनमा जन्माउनु, के खाएर जन्माउनु यस्तो छोरा भन्नु त?
दाल भात खाइयो, अब के खानु नि, जन्माउने बेला दाल भात खाइयो होइन, अरू के भन्नु
हजुर, यस्तो छोरो, यति कडा छोरो त जो कोहीले जन्माउँदैन नि त।
होइन। छोरा त अब सचिन कडा भन्ने होइन, छोरा त सचिन जस्तो त धेरैले जन्माउनु भएको छ कि, तर एउटा चाहिँ दिमागको कुरो हुन्छ, भाग्यको कुरो नै हुन्छ एउटा होइन। अब चाहिँ अहिलेसम्म जे होस् राम्रै छ।
कहिले हो सचिनको बर्थडे?
मेरो भाग्य, मेरो भाग्य यहाँ छ, यहाँ छ मेरो भाग्य।
सचिनको बर्थडे भदौ 12 गते
सचिन हजुरको बर्थडे कहिले अरे? मैले त बिर्सेँ।
भदौको 12 गते।
12 गते हो। के बार हो?
बिहिबार।
बिहिबार। एकदम लक्की।
हामी बाउ छोराकै बार एउटै हो, बाउ छोराको छोरीको एउटै बार छ हाम्रो।
ल बिहिबार, म पनि बिहिबारै जन्म।
यही
तिनजना है एउटै बार।
हाम्रो यो छोरोको पनि बार एउटै होला, कान्छो छोराको नि, हाम्रो एउटै बारको छ।
ए एकदमै लक्की बार। यतिखेर म थोरै अब मिडियाहरूमा आइरहेको कुरा, सचिनको मम्मी आफ्नै मम्मी हुनुहुन्छ हुनुहुन्न उहाँ भनेर पनि धेरैजनाले अर्को अहिले मिडियामा आएको छ एउटा गुल्मीबाट, यो बारेमा छर्लङ्ग पारिदिनुहोस् न तपाईँले।
गुल्मीबाट त आएको छैन होइन, मिडियाहरू त साथीहरू चाहिँ बागलुङबाट हो चाहिँ हो।
हजुर, कहाँबाट एउटा ए बागलुङबाट।
बुढीहरू त अब यस्तो सचिन जन्माएको आमा भनेर भन्ने त जन्माएर मात्रै हुँदैन नि। मैले यो कुरा कतिचोटि गरेको छु, धेरै बारम्बार गरेको छु।
हुँदैन, सही हो,
रेडी?
जन्माइसकेपछि नि धेरै चाहिँ हेर्न ख्याल गर्न पर्ने हुन्छ होइन। अब छोरछोरी छोडेर गइसकेपछि त छोरछोरी हेर्नु त एउटा मलाई साथी त चाहियो।
सही।
अनि म उनको चाहिँ ऊ चाहिँ बाप कर्म दिने आमा चाहिँ उहाँ हो होइन।
कर्म दिने आमा उहाँ हो, त्यही त मैले त्यही कुरा जोड्न लागिरहेको थिएँ होइन।
त्यसको लागि त कुनै ठुलो कुरो विषयको कुरै भएन। अब मैले ढाँटेर उनी कुरो नि होइन होइन।
होइन,
सचिनलाई जन्माउन भन्दा कर्म दिने आमा भनेको एकदम एक नम्बरमा ठुलो हुन्छ, ठुलो भनिन्छ होइन।
ठुलो हो, जन्म दिनुभन्दा कर्म दिने ठुलो भनिन्छ नि त।
उहाँ उसले यिनले दिएको उसलाई यहाँसम्म ल्याउने पनि यिनले गराएको, सचिनलाई उहाँसम्म यहाँ लाने भन्ने उहाँले हो होइन।
अब यतिखेर सानो बाबु धेरै रोए, सानो बाबुलाई भुलाउनुहोस्। मम्मीले एकैछिन माथि गएर हामी एकैछिन यहाँ गफ गर्छौँ, अनि एकछिनपछि फेरि मम्मीले कसरी हुर्काउनु भयो, कसरी बढाउनु भयो, कसरी पढाउनु भयो, उहाँका पनि धेरै दुःखहरू होलान्। उहाँ तपाईँले भनिसक्नुभयो जन्म दिएर मात्रै हुँदैन। अब हामीले धेरै जन्म दिनुभन्दा कर्म दिनु ठुलो भन्ने कुराहरू पनि हामी सुन्छौँ कि, त्यो कारणले पनि अब बाबुसम्म कुराहरू चाहिँ एकैछिन है। तपाईँलाई मम्मीले कतिको माया गर्नुहुन्थ्यो?
ए धेरै।
पक्का हो, नढाँटी भन्नुभयो?
सोनिया के गरे, बस न उता बस।
एकदम धेरै। बाबाले गर्नुहुन्थ्यो कि मम्मीले धेरै माया?
बाबा मम्मी।
ल
दुइटैले। अनि सोनिया, हेलो सोनिया, दादाको नाम के हो?
सोनिया यता हेर,
दादाले गीत गाउनुहुन्छ है, तपाईँले नै आउँछ गीत गाउन?
बोल न।
ल एउटा गाइदिनु त ल, सोनियाको गीत सुन्दैछौँ दर्शक यतिखेर हामी। ल ल ल है,
हेऱ्यौ भुल्यौ कि के हो, र बाउ छोराको जस्तै बेहोरा ओठ खोलेर भन्ने कन्ठले मिठो बोलेर भन्ने कन्ठले मिठो बोलेर।
कति मिठो स्वर त। आहा, साँच्चीकै राम्रो रहेछ है स्वर नानीको नि। कति वर्षको भयो नानी?
नि 4 कि पुगेर 5मा लागेछिन्।
4-5 वर्षमा स्वर त साह्रै सुरिलो छ त नानीको त। दोहोरी गाउन सिकाइयो भने छोराछोरी दुइटै तलका पनि जस्तो माने मैले त।
नै तल्का होइन, उनले नि गाउँछिन्, यहाँ अलि डराइछिन्, यहाँ पहिलोचोटि हो, यिनी नि डराइछिन्। 2-4 दिन मैले यहाँ राखेर, मैले चाहिँ यिनलाई सँगै राखेर दुई भानामै भन्दा नि यिनलाई रबिनासित राख्नुपर्छ, रबिना र यिनको मिल्छ नि त, उनले अब गुनगुनाइराख्छिन्।
ए हजुर हजुर। सचिनलाई कर्म दिने आमा सँग विशेष म जोडिँदैछु। तपाईँले आफूले जन्माएको सन्तानलाई जत्तिकै माया गर्नुभएको छ,
देऊ त भाइलाई।
अँ
कुनै भेदभाव गर्नुभएको छैन, होइन?
अँ गरेकै छैन।
कति वर्षको उमेरदेखि तपाईँले उहाँलाई सचिनलाई स्याहार्नुभयो?
सचिनलाई त अब 8 वर्षदेखि।
8 वर्षदेखि।
हजुर।
ए भनेपछि अहिले जे होस् कति वर्षको भयो अरे बाबु?
अहिले 9 वर्षको भयो।
9 1 वर्ष भयो तपाईँले स्याहारेको भनौँ न।
हजुर।
कस्तो थिए बाबु पहिला तपाईँ आउनुभन्दा अगाडि उनको आनी बानी होइन व्यवहार कस्तो थियो? तपाईँ आएपछि के कुराहरू फरक पाउनुभयो तपाईँले, के के सुध्रियो?
केही व्यवहार पनि त केही राम्रो थिएन, अलिअलि त थियो त्यस्तो त्यस्तो हुँदाखेरि अब उता गाउँमा बस्दाखेरि त त्यस्तो त थिएन। म आएपछि अब बजारमा बसियो, सबै कुरो जाने, सबै कुरो बुझेँ गर्दाखेरि अहिले राम्रै भएको छन्।
हजुर हजुर। त्यही त, के भन्छन् तपाईँलाई छरछिमेकीहरूले, आफन्तहरूले होइन भन्छन् नि, अब उखान गर्छन् मान्छेहरूले, अब सौतनी आमा भनेको सौतनी आमै हो पनि भन्छन्, तर तपाईँले त्यो सौतनी आमाको व्यवहार चाहिँ दिनुभएको छैन।
अँ भन्न त अब आफ्नै उनकै आमाले भनेछन्, जन्म दिएको भन्दा त यस्तो सानो आमा आफ्नो त कहिले पनि हुन्न भन्दै त इन्टरभ्यू दिएछन् के दिन त भए पनि मेरो आत्माले त्यस्तो भन्दैन, कहिले पनि भन्दैन।
हजुर, आत्माले भन्दैन।
मेरो म पनि सानो आमासित बसेको मान्छे हो।
ए हजुर,
त्यसो गर्दाखेरि म मेरो आत्माले म त्यस्तो मेरो आत्माले भन्दै भन्दैन मैले यिनीहरूलाई।
एकदम वास्तवमा सही हो तपाईँ। म सुटिङमा कहिले थाक्नुहुन्न होइन चन्द्री?
कतिखेर थाक्दैन बाबु, थकै लाग्छ, बस थुपुक्क, अहिले तिम्रो टर्नमा गराउली भन्दा नि कहाँ हुन्छ, मैले गर्ने हो भने आफै कसिने। अब इन्द्रेणीमा आयो कि एकछिन आराम गर बाबु भन्ने हो भने अब म्युजिक बज्नै हुन्न, अब नाचिहाल्ने, अब नाच्ने गीत गाउने, अब के हुन्छ गरिहाल्ने।
नाचिहाल्ने। हजुर।
धेरै चकचके, एकदम चकचके, यस्तैले फेरि केही विकास गर्लान् पछि भन्ने नि लाग्छ मलाई, खुसी लाग्छ बाबुले।
अब अन्त्यमा छौँ, जो तपाईँका शत्रुहरू, तपाईँ खुट्टा तान्नेहरू, अघि तपाईँले थोरै जोड्नुभयो नि छोराको पैसामा रमाएर हिँडेको छ भन्नेहरू, जो तपाईँको नेगेटिभ टिका टिप्पणी गर्नेहरू पनि हुनुहुन्छ, उहाँहरूलाई तपाईँको एकदमै स्पेसल म्यासेज, सुझाव उहाँहरूलाई हुन्छ नि, जुन कुरा तपाईँले चिन्नु भएको छैन नि उहाँहरूले, तपाईँले भनिदिनुहोस् न एक दुईवटा।
हजुर हजुर हजुर। मैले के भन्न चाहन्छु भने मेरा होइन प्यारा उहाँ मेरा प्यारा साथीहरू हुनुहुन्छ उहाँहरू पनि होइन, अब उहाँहरूले अब यो काम चाहिँ मलाई मात्रै नै अन्य अरूलाई पनि नगरिदिनु होला। किनभने एउटा बाबुआमाले चाहिँ राम्रो छोरो पाएर राम्रो छोराले चाहिँ दुई चार पैसा कमाएर दिए कमाऊ भनेर चाहिँ खाऊ भनेर चाहिँ रिस नगरिदिनु होला। किनभने मैले यो भन्छु कि त्यसलाई भन्छ कि रिस यसले गर्यो अनि खायो अनि भन्ने खुट्टा तान्ने काम नगर्नु होला, बिगार्ने काम पनि नगर्नु होला होइन। कसैले कसैलाई बिगार्नु हुन्न, मैले उहाँहरूलाई नि बिगार्न हुन्न, उहाँहरूले नि मलाई बिगार्न हुन्न। लाउन खान त जसले नि हुन्छ, मैले लगाएका कोटमा चाहिँ नि कम्प्लेन गरिदिने, मैले लगाएका जुत्तामा कम्प्लेन गर्ने, उहाँहरू को हो मेरो लागि? उहाँहरू त मेरो शत्रु रहेछ नि त भन्न पऱ्यो नि त मैले नि। उहाँहरूले त्यस्तो रिस गर्ने भएपछि त भोलि बिहान मलाई पनि बाटो छेक्न नि सक्नु नि भयो। उहाँहरूलाई यो म्यासेज पुग्छ भनेर म यो बोलेको छु। हजुर हुन्छ नि त, तर त्यस्तो भनेर मलाई भन्ने होइन त।
आखिर शत्रु त सबैका हुन्छ नि त।
के म मान्छे नभए मैले के म नराम्रो हुन्थेँ भने मैले यति राम्रो छोरो पाउँथेँ? म नराम्रो नेगेटिभ मान्छे हुन्थेँ भने, मैले नराम्रो काम गर्थेँ भने यस्ता राम्रो छोरछोरी पाएर मैले यस्ता राम्रो राम्रो पढ्ने, गीत गाउने, नाच्ने होइन, भनौँ न एउटा अनुशासनको बोली बोल्नुपर्छ छोराको अगाडि, नराम्रो बोलिदिनु हुन्न। मान्छेले शरीर देखो भनेर, हेराइ पारा देखो भनेर होइन, ल यसको झोडी पारा छ भनेर हुन्छ, मान्छे जस्तो नजरको पनि हुन्छ, मान्छे अनेक किसिमको हुन्छ, आफ्नो आफ्नो हेबिट हुन्छ त्यो। तर लाई र खाइमा कसैले रिस नगरिदिनु होला। हामी जब गरिबले के नै लाउन सक्छौँ र के नै खान सक्छौँ, एकजोली सर्ट प्यान्ट लाउने त हो, एक दिन राम्रो लायो भन्दैमा कम्प्लेन हान्न उहाँहरू मेरो लागि को हो? त्यस्तो नगरिदिनु होला। के त उहाँहरूले कमाएको छोराछोरीलाई पनि भोलि बिहान छोराले कमा तैँले राम्रो लाइस् राम्रो खाइस् भनिदिने, उहाँहरूलाई भन्न त मिलेन नि त्यो त, हामीले त्यो नगरिदिनु होला भन्न चाहन्छु। र मेरा सम्पूर्ण दर्शकहरूलाई एकदम मेरा चाहिँ एकदम मेरो छोराको लागि, मेरो भन्दा नि मेरो छोराको लागि, अब बाउ त म हो नै, सबैलाई थाहा छ, जान्नुभएकै छ सचिन परियारको बाउ यो हो भन्ने।
तैपनि अब सचिन परिवारलाई धेरै माया गरिदिनु भएको छ, अझै माया गरिदिनु होला। सचिन परिवारलाई धेरै माथि ल्याउन छ। एउटा हामी गरिब परिवारको मान्छे हो, हामी कुनै ठुलो ठालो मान्छे होइन, हामी गरिब परिवारबाट जन्मेर हुर्केर यहाँ बाबुलाई मैले चाहिँ नि मेरो एउटा भाग्यको कुरा नि होला, बाबु सानैदेखि यस्तो ट्यालेन्ट निस्क्यो होइन, यसलाई ट्यालेन्ट निस्क्यो, निस्किने त धेरै छन्, उसलाई ख्याल गरिदिनु होला। अरू अन्य बाबुआमाले पनि बच्चा बच्चीलाई धेरै ट्यालेन्ट हुनुहुन्छ नेपालमा, यस्ता कलाकारहरू ल्याउन जरुरी छ, ठाउँमा ल्याउन जरुरी छ, उहाँहरूलाई शिक्षा दीक्षा दिन नि पर्छ। भोलि बिहान चाहिँ नि पढाइ भयो, राम्रो पढाइ भयो भने त उहाँहरूले विकास भनेको त बच्चा बच्चीबाटै गर्दै गयो भने एउटा चाहिँ राम्रो होला भोलि बिहान भविष्यको लागि होइन भन्न चाहन्छु। अब दर्शकहरूलाई धेरै माया गरिदिनु होला, सचिनलाई धेरै माथि पुर्याउनु छ, धेरै टिपाटिप्पणी नगरिदिनु होला हाम्रो बारेमा। किन चाहिँ नि रिसिबी हामी छिम के नै छ र, हामी छिम एउटा कला देखाएको हो, कसैले सिकाएको होइन सचिनलाई, अटोमेटिक सचिनको भित्रबाट आउने बोली हो त्यो, मैले ट्रेनिङ गराएको नि होइन। धेरैले भन्नुहुन्छ सिकाएर पनि होला यस्तो उस्तो होइन, मेरो अब त्यस्तो गर्नुहुन्छ त्यो होइन। बच्चा बच्चीलाई नसिकाए त कसले सिक्छ र? मलाई नि सिकाउनु पर्छ, मलाई नि अर्थी बुद्धि दिने मान्छे नभयो भने कसरी मैले गर्नु? एउटा त्यो नजानेको काम त सिकाउनु पर्ने हुन्छ जसलाई नि। धेरै जसो बाबुले आफै गर्ने गर्छन्। अब त्यस्तो छ अहिलेको समयमा, जे होस् माया गर्नु होला, धेरै माया गरिदिनु होला, अझै पनि माया गरिराख्नु भएको छ सचिनको लागि भन्न चाहन्छु।
हजुर। ल सचिन बाबु, अब हामी अन्तिममा छौँ, तपाईँले हँसाउने बिदा माग्ने के भन्नुहुन्छ अन्त्यमा?
अब त मलाई माया गरिदिनु होला।
मलाई माया गर्नु होला,
कसरी माया गर्ने तपाईँले? चुप्प खाएर माया गर्ने?
होइन,
पुतलीलाई एकचोटि जिस्काइदिनु नि त तपाईँले डाइलगमा। ल
बहिनीलाई जिस्काउन मिल्दैन भनौँ न।
डाइलगमा के?
मिल्दैन, मिल्दैन।
डाइलगमा जिस्काउनु त मिलिहाल्छ नि, मिल्दैन?
तपाईँले डायल गर्नुभएको नम्बर मिल्दैन।
मिल्यो। ल हेर, तपाईँले गलत नम्बरमा हान्नुभयो है। के भएको निधारमा तपाईँ ठोक्किनु भयो कि के गर्दा लोट्नुभयो?
लोटेको बाटा हिँड्दा।
हिँड्दा। ल त्यसो भने आजको अन्तर्वार्ताबाट छुट्यौँ त हामी। छुट्टिनै मन छैन मलाई त, एकछिन अझै गफ गर्न मन लागिरहेछ, के गर्ने होला त?
हस् नमस्कार। अब हामी
अब हामी जान्छौँ।
अर्को दिन बोल्ने त? ल Okay, bye.
हुन्छ ल।
Bye bye.